हजुरको नाम चाहिँ? तपाईँ यहीँ थियो पहिले व्यवसाय है? सटर किन नटेरेको सरकारले तपाईँहरूले? के हो? के माथि हो? तपाईँहरू बस्नुभएको छैन है? अस्ति डोजर चलाए, फेरि चाहिँ सटर हाल्यो।
तर एउटा भन्दा पहिला नगरपालिकाले स्वीकृति दिनु पनि दोषी हो।
हजुर।
नगरपालिका मान्छेलाई पनि कारवाही हुनुपर्छ।
ए
पहिलाको पदाधिकारीहरू उम्किन पाइँदैन त।
कर खाइरहेका थिए नि होइन, जनताको कर त यहाँबाट।
किन सुविधा दियो तपाईँको दियो त बनाउनु? स्वीकृति बिना त बनाउन सक्दैन। बिना स्वीकृति किन एउटा गेट बनाउनु?
के हुनुपर्छ त्यो पनि सोच्नु पऱ्यो कि। मान्छेहरू
यतिखेर यो गौशालाको दृश्य तपाईँले देखिरहनु भएको छ। आज यहाँ फेरि महानगरको यो डोजर चलेको छ। यहाँ यो अव्यवस्थित रूपमा र यो सरकारी जग्गा मिचेर बनाइएको यो भवनहरू निरन्तर रूपमा यो भत्काउने क्रम जारी छ र आज पनि यो महानगरको डोजर आएर यतिखेर यहाँ भत्काइरहेको छ।
हजुर, हामीले डेली हेरेको छौँ, मोनिटर गरिरहेको छौँ।
दर्शकबिन, यो दृश्य गौशालाको हो। विगत केही दिनदेखि महानगरका मेयर बालेन शाहको नेतृत्वमा उहाँको निर्देशनमा यो निरन्तर रूपमा यो अनधिकृत रूपमा सरकारी जग्गा ओगटेर बसाइएको यो संरचनाहरू चाहिँ निरन्तर रूपमा भत्काउने क्रम जारी छ र आज पनि महानगरको डोजर आएर यहाँ बाँकी रहेको संरचनाहरूलाई भत्काएको छ र यहाँ यतिखेर चाहिँ थुप्रै स्थानीयहरू चाहिँ र यहाँ त्यतिकै आक्रोशित पनि भइरहनु भएको छ।
उनीहरू सालाहरू।
हजुर, हामीले डेली हेरेको छौँ, मोनिटर गरिरहेको छौँ।
हजुर, हामीले डेली हेरेको छौँ, मोनिटर गरिरहेको छौँ।
हजुर, हस् हस्, धन्यवाद।
लगेलो छ, लगेलो छ।
तपाईँले यतिखेर यो गौशालाको दृश्य
भनेको अवस्था डोजर प्रयोग गर्न पाइएन जनताले, व्यवसायिक अवस्थामा प्रयोग गर्न पाइएन।
हजुर
यहाँहरूले बिचबिचमा रेकी गर्नुहुन्छ?
हजुर, हामीले डेली हेरेको छौँ, मोनिटर गरिरहेको छौँ।
हजुर, हस् हस्,
धन्यवाद।
What is your record?
उनीहरू
भनेको अवस्था डोजर प्रयोग गर्न पाइएन जनताले, व्यवसायिक पक्षतर्फ चाहियो। यहाँहरूले बिचबिचमा रेकी गर्नुहुन्छ?
हजुर, हामीले डेली हेरेको छौँ, मोनिटर गरिरहेको छौँ।
हजुर, हस् हस्,
धन्यवाद।
कतिको रेकर्ड।
तपाईँले यतिखेर यो गौशालाको दृश्य तपाईँले देखिरहनु भएको छ।
बाटो
भवनहरू।